कालभैरवको हाँसो एक ऐतिहासिक र रोचक कथा। काठमाडौँको प्रसिद्ध कालभैरवको मूर्ति सम्बन्धी किंवदन्तीहरूमध्ये एउटा रोचक कथा निकै प्रचलित छ। यो कथा राजा प्रताप मल्लको समयमा सुरु हुन्छ। राजा प्रताप मल्ललाई उनका तान्त्रिक गुरुहरूले उत्तरतिरबाट ल्याएको ढुङ्गाबाट कालभैरवको मूर्ति निर्माण गर्दा राज्य बलियो र सुरक्षित रहने सल्लाह दिए। राजा प्रताप मल्लले यो सल्लाहलाई स्वीकारे र उत्तरतिरबाट विशेष ढुङ्गा ल्याउन आदेश दिए। खोजी क्रममा जब मजदुरहरूले जमिन खन्दै गए, एक अद्भुत कुरा भयो। उनीहरूले ढुङ्गा खन्ने क्रममा अचानक कालभैरवको मूर्ति भेट्टाए। यस किंवदन्ती अनुसार यो प्राकृतिक रूपमा बनेको मूर्ति नै कालभैरवको रूपमा स्थापित गरियो, जसलाई अहिले काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा देख्न सकिन्छ। कालभैरवको मूर्तिलाई मल्लकालमा दरबार नजिकै स्थापित गरिएको थियो। यो मूर्ति सधैँ डराउने र शक्तिशाली रूपमा चित्रण गरिएको छ। कालभैरवको मूर्तिले न्यायको प्रतिनिधित्व गर्छ र यसका अगाडि कसैले झुट बोले मृत्यु निश्चित हुने विश्वास गरिन्छ। तर एउटा घटना यस्तो भयो जसले कालभैरवलाई हाँस्न बाध्य बनायो, जुन हाँसो आजसम्म मूर्तिमा देख्न सकिन्छ। कुनै समयमा काठमाडौँमा एक दम्पति बस्थे। उनीहरूको जीवन सामान्य र मिलनसार थियो। तर समयसँगै पत्नीले आफ्नो दिनचर्यामा परिवर्तन ल्याउन थालिन्। जहाँ पहिला उनी खेतमा काम गरिरहेका श्रीमानलाई खाना खुवाउन जान्थिन्, पछि पछि बहाना बनाउँदै बाहिर हिँड्न थालिन्। छरछिमेकका महिलाहरूले श्रीमानको कान भर्न थाले, तिम्री श्रीमती अरूसँग सम्बन्ध राख्छिन्, दिनभर बाहिर नै हुन्छिन्। श्रीमानले सुरुमा वास्ता नगरे पनि छरछिमेकका कुरा सुन्दा उनको मनमा शङ्का उत्पन्न भयो। यो शङ्का यति गहिरो बन्यो कि उनी न्याय माग्न राजा प्रताप मल्लको दरबारमा पुगे। राजाले दम्पतिलाई बोलाएर सोधपुछ गर्न थाले। श्रीमानले पत्नीसँग अन्य पुरुषसँगको सम्बन्धको आरोप लगाए। पत्नीले यो आरोप अस्वीकार गरिन्, तर कसरी आफ्नो सत्यता प्रमाणित गर्ने? अन्तत उनले कालभैरवको अगाडि कसम खान तयार भएकी बताइन्, तर 2 दिनको समय मागिन्। उनले भनिन्, मेरो आमा बिरामी छिन्, म 2 दिनमै फर्केर कसम खान्छु। राजा प्रताप मल्लले उनको आग्रह स्वीकृत गरेर उनलाई 2 दिनको समय दिए। 2 दिनपछि आमा भेट्न गएकी पत्नी फर्केर दरबारमा उपस्थित भइन्। कालभैरवको अगाडि उभिएर उनले कसम खाइन्, मैले आमाको दुध खाएको दिनदेखि मैले कुनै गलत कार्य गरेको छैन। यो कुरा सुनेर अदालतमा उपस्थित सबैजना मौन भए। उनको कसम सत्य साबित भयो, किनकि उनले झुट बोलेको भए कालभैरवको अगाडि तुरुन्त मृत्यु हुने थियो। सबैजना विस्मित भए। न्याय पूर्ण भयो र उनका श्रीमान लज्जित हुँदै घर फर्किए। तर कालभैरवको मूर्ति मुस्कानमा बदलियो। कालभैरवलाई यो चालबाजी थाहा भए पनि महिलाले यस्तो चलाखीपूर्वक सत्यता बोलेकी थिइन् कि कालभैरव मुस्कुराउन बाध्य भए। महिलाले भनेकी थिइन् कि उनले आमाको दुध खाएको दिनदेखि गलत काम गरेकी छैन, जुन तथ्य थियो, तर उनको चालबाजीले सबैलाई झुक्याएको थियो। यो घटनापछि कालभैरवको मूर्ति मुस्कुराएको विश्वास गरिन्छ। कालभैरव, जसले सदैव कडा र कठोर न्याय प्रदान गर्ने प्रतीक मानिन्थे, एक चालाकीपूर्ण सत्यताले उनलाई हाँस्न बाध्य बनायो। यो हाँसो यति धेरै महत्त्वपूर्ण भयो कि आजसम्म पनि कालभैरवको मूर्ति मुस्कुराइरहेको देखिन्छ। यस कथाले कालभैरवको शक्तिलाई एकदमै रोचक र अनौठो दृष्टान्तमा प्रस्तुत गरेको छ। यस घटनापछि कालभैरवलाई न्यायको मात्र प्रतीकको रूपमा नभएर मानिसको चालाकी र बुद्धिमत्ताको सम्मान गर्ने देवता भनेर पनि विश्वास गरियो। यसै कारण काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा रहेको कालभैरवको मूर्ति खुल्ला राखिएको छ, जहाँ सबैले दर्शन गर्न सक्छन्। यो कथाले काठमाडौँको इतिहासमा एउटा रोचक अध्याय थपेको छ। कालभैरवको मूर्तिको हाँसोले न्याय र चालाकीबीचको सन्तुलनको कथा सुनाउँछ।